100 रुपियाँ।
हजुर।
100 रुपियाँमा चाहिँ कति एउटा गीत डल्लै कि अलिकति कतिसम्म जतिसम्म नाच्नु मनपर्छ।
डल्लै। हजुर।
फन्नी क्लिप हुँदैछ यहाँनिर, फोटोसुट। शक्तिमा दामी आउँदो रहेछ नि उता। ड्याक ड्याक ड्याक। सो एक्सपिरियन्स गरियो हाम्रो यो आफ्नै जग्गाको, आफ्नै ठाउँको है, हाम्रो तिमी टी गार्डनको पनि हामीले एक्सपिरियन्स गर्नु पाइयो। यस्तो हेलो मन परिरहेको। अहिले चाहिँ हामी अब यो चिया बगानको भित्र यस्तो पाराले रमाइलो पाराले भित्र जाँदैछौँ अहिले चाहिँ हामी चाहिँ के। अनि उसले चाहिँ आज यो पुरस्कार पाएको छ। अनि आज भन्नु छ छोरीलाई,
काम बिनाको मान्छे भन्ने हो नानी।
हेर्नुहोस् तपाईँहरूले नजरा, what a beautiful यार। लो अब हामी चाहिँ त्यो जुन चाहिँ अफ रोडिङबाट चाहिँ बाहिर निस्किसकेको छौँ। अब निस्किसकेर चाहिँ अब हामी
म चाहिँ पागल बोलेको, मेरो कट्टुमा आगो लाग्यो, गु भित्रै छ भन्ने एउटा जोक सुन्नु।
हेलो गुड मर्निङ सबैजनालाई, तपाईँहरू नि फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको ब्लगिङ सुरु गरिसकेको छु। आज तपाईँहरूले हाइलाइट, थम्बनेल, टाइटल सबै देखेर याद भइसकेको हामी कहाँनिर जाँदैछौँ, के गर्दैछौँ भनेर। सो आज चाहिँ ओन्ली सोलोमन भाइ र म चाहिँ जाँदैछौँ तिमी तार्कु। त्यहाँनिर चेरीहरू एकदमै मजाले फुलेको छ। चेरी फेस्टिभल भन्नु त मिल्दैन, किनभने चेरी फेस्टिभल त अस्ति सकिसकेको होला है, जाउँ भन्दा भन्दा, तर भए पनि त्यसको अलिअलि डाक्ला डुक्लीहरू भेटिन्छ कि भनेर चाहिँ हामी चाहिँ यहाँबाट तपाईँलाई देखाउनु लागि चाहिँ निस्किसकेको छु। सो आजको ब्लग पनि सुरुदेखि अन्तसम्म हेरिदिनु होला। सो अब भेट्नेछौँ सिधै तिमी तार्कुमा। हामी निस्किसक्यौँ घरबाट। अन्त आजको पाइलट हुनुहुन्छ सोलोमन भाइ, अनि म आजको एकदमै चिफ गेस्ट चाहिँ हो त्यहाँको भिआइपी म परि गएँ।
कसले बोलाएर गएछ हामी त्यहाँ?
आज चाहिँ हामीलाई स्पेसल इन्भाइट छ। कसको इन्भाइट, कहाँबाट हो, के हो भन्दाखेरि चाहिँ हाम्रो मनैको इन्भाइट हो। हामी मनबाटै इन्भाइट गर्छौँ, मनबाटै जान्छौँ अनि मनबाटै सकिन्छ।
काकी निम्तो पो रहेछ।
अनि त्यही भएर चाहिँ खासै भन्नुपर्दाखेरि चाहिँ अब अस्ति नै हामी जाने धेरै जमर्को कसेको थियौँ।
काक निम्तो,
अनि भाइ त अस्ति पुगेर पनि आयो, फेस्टिभल एकदमै रमाइलो मनाएर। सो सालमा चाहिँ एकखेप फेस्टिभल लाग्ने गर्छ। अन्त म चाहिँ जानु सकेको थिइनँ, किनभने म चाहिँ सोचेको पनि थिएँ, म चाहिँ एकदमै परिवारै लिएर झ्याम्मै जाउँ भनेर सोचेको थिएँ, तर त्यो मिल्न सकेन, के गर्दा कसो गर्दाखेरि। तर आज भाइ आइपुग्यो है, ल जाउँ न के कसो हो, त्यहाँनिर निम्तो छ, कागे निम्तो भने कागे निम्तो,
काक निम्तो अघि भनेको मैले।
अन्त ल जाउँ न त भनेर चाहिँ हामी चाहिँ अब चुले निम्तो पनि
काक निम्तो हामीले उता यता हिँड्नु पऱ्यो भने त बोलाउनु पऱ्यो नि कसैले।
काग निम्तो सबै गर्दा त्यो पनि भयो। अनि फेरि विशेष गरेर चाहिँ अब तपाईँहरूलाई देखाउनु मलाई एकदमै रहर थियो क्या, अहिले अब कस्तो खालको छ मौसम यहाँनिर तिमी तार्कु टी गार्डनमा भन्ने कुरा चाहिँ। सो त्यही भएर चाहिँ हामी जाँदैछौँ रमाइलो पाराले मजाले। अनि बाटोघाटोमा यसो रमाइलो कुराहरू देखियो भने तपाईँहरूलाई सटै क्यामेरा खोलेर देखाउने मेरो कामै हो, किनभने मेरो चाहिँ भिडियो बनाउने कामै हो। त्यही भएर म भिडियो त बनाइ नै हाल्नेछु। सो एकछिनबाट भेट्नेछौँ, बेसी बरबर नबोलौँ, सही जग्गामा लगेर म तपाईँहरूलाई देखाउने छु है त।
हामी अहिले लगभग तिमी तार्कु पुगिसकेका छौँ, तिमी टी गार्डन। यो चाहिँ पुग्दै गरेको नजरा, अति नै रमाइलो रमाइलो दिन पनि अति नै राम्रो। अनि हामी चाहिँ अहिले सिधै तपाईँहरूलाई चाहिँ यहाँनिर लिएर यो पारीको कञ्चनजङ्घाको भ्यू हो, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। अनि सबैजना यसपालिको चेरी अलिकति कम्ती फुलेकोमा धेरै मानिसहरू, धेरै पर्यटकहरू अलिकति दुखी नै भएको देखियौँ। तर केही छैन, यहाँको सौन्दर्य कहिले पनि घट्ने छैन। यो चेरी फुलोस् या नफुलोस्, हेर्नुहोस् यो पारीको दृश्य, यहाँनिर चेरी फुलोस् या नफुलोस्, तर यहाँको सुन्दरता भन्ने कुरा कहिले पनि घटेको हामी देख्दैनौँ। अनि यहाँ हेर्नुहोस् मान्छेहरू यति साह्रो बेसी, हाम्रो सुन्दर सिक्किम हाम्रो रमाइलो सिक्किममा मान्छेहरू एकदमै रमाइरहेको हामी यहाँनिर देख्छौँ। यो फ्याक्ट्रीहरू हो यहाँको। अनि अब सिधै हामी गएर त्यहाँनिर एकछिन बिसाउने छौँ, एक दुईवटा भिडियो रिल्स बनाउने छौँ अनि रमाइलो गर्नेछौँ है त। 1969मा चाहिँ यो इस्ट्याब्लिस भएको तिमी टी। यी सबैजना यहाँ हेर्नुहोस्, अहिले पनि यहाँनिर यहाँको के भन्छ उयो चाहिँ कमी भएको छैन, टुरिस्टको फ्लो चाहिँ एकदमै रमाइलो छ। कहाँ राख्नु? अनि यहाँ भाइले चाहिँ भिडियो बनाउनुको लागि चाहिँ यहाँनिर भित्र कस्तो निस्केछ हेर्नु न।
भिडियो अब कस्तो निस्किन्छ
यस्तो फोनै रिक्समा लगायो नि त भाइले चाहिँ, फोनै रिक्स। आमामा झरेन रहेछ त है,
झरेन अहिलेसम्म त हटिहाल्छ नि। अलिकति हटेको
पानी जस्तो पो भएछ त। दामी आएछ यो क्लिप चाहिँ आउनेछ हाम्रो भाइको फेसबुक पेजमा। दुईजनाको दिनुहोस् न। हजुर कति? 9647851153। हजुर 80 रुपिस, 80 रुपिस रहेछ।
80
एकजनाको चाहिँ होइन, एकजनाको 40, दुईजनाको 80, 30 छैन नि।
एकजनाको 80।
हुन्छ हुन्छ, thank you. के लानु पर्दैन के? ए ल ल ल। सो हामी चाहिँ यहाँबाट अब निस्किसकेको छौँ टिकट काटेर। सो एकजनाको 40 रुपियाँ, यहाँनिर 40 रुपियाँ तिरिसकेपछि चाहिँ यस्तो सुनौलो नजरामा तपाईँहरू जानु सक्नुहुन्छ। सो आउनुहोस्, आजको रमाइलो दृश्य हेर्नेछौँ। अनि एकदमै टुरिस्टको फ्लो चाहिँ हेभी रहेछ है, डरलाग्दो छ मान्छेहरू। अन्त यहाँ तपाईँहरू सधैँ पनि आउनु भएको होला, तर आज चाहिँ छुट्टै मजा छ यहाँनिर। फेस्टिभलको मौसम रमाइलो चलिरहेको छ। आउनुहोस् तपाईँहरू, रमाइलो गर्नुहोस्। यहाँनिर बोलाउँदैछ सट्टै, यस्तो दिने हो नि त। यहाँनिर त पुरै बोलाउँदै हेलो मन परिरहेको छ्याप्पै देला जस्तो छ नि त, दामी छ।
यस्तो।
ऊ भाइले बोलाउँदैछ त अन्त, खोइ बोलाउँदैछ त अन्त, जाउँ न। सो अब दामी दामी दामी। अब हामी अलिक माथि जाउँ है, अलिक माथिबाट है, रमाइलो। कस्तो छ भ्यू? भ्यू त बान्छ है, दामी छ है भ्यू चाहिँ। आउनुहोस्, तपाईँहरूलाई यहाँको आजको डरलाग्दो डरलाग्दो भ्यूहरू देखाउने छौँ हो। अन्त योपालि चाहिँ अलिकति कम्ती नै फुलेको हो है, कम्ती नै फुलेको चेरी।
फेरि फुलेको कि पानीले त्यो
अस्ति त्यो 1 विकको पानीले गर्दाखेरि चाहिँ यसको त्यो कोपिलै गएको कारणले गर्दाखेरि चाहिँ एकदमै अलिकति नरमाइलो छ हौ। तर भए पनि यहाँको त है जहिले पनि यो चेरी फुलोस् कि नफुलोस्, टी गार्डन त रमाइलै हुन्छ नि त, एकदम रमाइलो हुन्छ हौ। अन्त तपाईँहरू त कतिजना त यहाँनिर आउनु भएको, तर यस्तो चाहिँ यहाँनिर चाहिँ अब यो चाहिँ अलिकति छुट्टै छ। अब यता हेर्नुहोस् त है, हाम्रो पर्यटकहरू, हाम्रो सिक्किमलाई माया गर्नुहुने व्यक्तिहरू यहाँनिर हेर्नुहोस् कतिजना चाहिँ छ। आमामामामा आजको नजारा हुन्छ। अब एकछिनमा हामी तपाईँहरूलाई फेरि भिडियोमा ल्याउने छौँ है त।
अहिले चाहिँ हामी अब यो चिया बगानको भित्र यस्तो पाराले रमाइलो पाराले भित्र जाँदैछौँ। अहिले चाहिँ हामी चाहिँ आउनुहोस्, तपाईँहरूलाई पनि देखाउँछौँ। यहाँ भित्रभित्र पनि मृग कुद्ने टाइपको रहेछ हो। सो हामी यहाँबाट जाँदैछौँ। अनि यहाँनिर अन्त यहाँबाट पनि रमाइलो भ्यू देख्छ। अनि यहाँनिर सिधै पनि एकदमै दामी भ्यू छ हो। अनि सिधै भन्दा पनि मलाई चाहिँ एकदमै मन परेको चाहिँ यो साइडको भ्यू, यो साइडको भ्यू चाहिँ ओभरै दामी छ हो। यो चाहिँ कञ्चनजङ्घा सिधै हो, कञ्चनजङ्घा सिधै छ। अनि यो उकालो तपाईँले हेर्नुभयो भने, यो उँभो हेर्नुभयो भने डल्लै डल्लै चिया बगान, अनि त्यहाँदेखि यो जुन चाहिँ चेरीको रुखहरू हो। अनि एकदमै दामी दृश्य छ यहाँनिर। तपाईँहरूले यो के भन्छ भिडियो फुटेजमा भन्दाखेरि चाहिँ तपाईँले एकदम I witness गर्नुभयो भने चाहिँ एकदमै दामी हुनेछ। तपाईँ पनि आउनुहोस्, इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्। अनि हामी चाहिँ यहाँबाट चाहिँ यो मृग हिँड्ने बाटोबाट जानुपर्छ उकालो है। कहाँबाट पो चाहिँ भाइ? उताबाट नि, यहाँबाट जानुपर्छ। आउनुहोस् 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 आउनुहोस्, पछ्याउनुहोस् मलाई, पछ्याउनुहोस्। आहा, जानु र। मृग त होइन, यहाँ त भालु हिँड्ने जस्तो छ त हौ।
मिर्गा मिर्गिनी हिँडेर चिप्ले भएको रहेछ यहाँ।
भालु हिँड्ने बाटो पो छ त यहाँ त। अन्त है अलिक परसम्म जाउँ न नि, राम्रो बाटो छ। अनि यो तिमीको यो इन्स्टल त्यो गरेको छ नि इन्स्टलेसन, यसको पछाडि चाहिँ यस्तो रहेछ है। तपाईँहरूले कतिले अगाडि मात्रै हेर्नु भएको होला कि पछाडिको चाहिँ यस्तो रहेछ। आज तपाईँहरूलाई पछाडिको पनि देखाउँदैछु। अनि खोइ त अन्त छैन त है यहाँभित्र त है
खै यहाँभित्र त नजाउँ न, इन्डियन केकहरू भेट्ने चान्सेस
इन्डियन केक। अनि यो ठुल्ठुलो बाटोतिर चाहिँ हामी जाँदैछौँ है। तपाईँ पनि आउनुहोस्, हेर्नुहोस्। अब यहाँ मात्रै होइन, हामी तपाईँलाई यो पर डल्लै आज चाहिँ डल्लै चिया बगान घुमाउनेछौँ। अनि चिया खानु मन पऱ्यो भने चाहिँ भाइ यो टप्पै टिपिने हो, मुखमा खप्पै लगाउने हो, थुकसँग मिसेपछि चाहिँ चिया भइहाल्छ।
होइन। यो टिप्ने हो, यो टिपिसकेपछि तल दोकानमा जाने हो, पानी र दुध मात्रै माग्ने, चियापत्ती हाम्रोमै छ।
टक्कै भइहाल्छ हो। टक्कैसँगले अब जानुपर्छ। के हो यो तारहरू? आम्मामामा। हो भाइ, हँ हन हो के त अन्त, यहाँदेखि खिच्नु पर्ने हो के त?
मिर्गा मिर्गिनी
खतरनाक छ त अन्त।
अघिसम्म सिधै हिँडेको थियो, आज छड्के पऱ्यो त।
ओहो नजाउँ, यहाँ त टाइट टाइट हुनु थाल्यो त हौ। ए एकछिन यत्तिकै रेस्ट गरौँ होला हौ। आए कम्मर दुख्यो हौ। खोइ मेरो यहाँनिर भाइ पनि है आज। यहाँ अब यहाँ चाहिँ अलिक शीतल पनि रहेछ। अनि खै कुन त रिल्सहरू बनाऊ भनेको आइडिया आएन हौ आज, के भएको?
त्यही त हामीले रिल्स त खै के यहाँ कसरी बनाउनु रिल्स, केही त छैन।
पुरै स्टक भयो त दिमाग त।
घाम लागिरहेछ, घामले गर्दा अलिक स्टक भइरहेछ।
त्यही त होइन, फेरि यस्तो भयो कि खानु बित्तिकै हिँड्यो, खानु बित्तिकै हिँड्दाखेरि चाहिँ अलिकति भुँडीमा डाइजेस्ट नभएको कारणले त जिउ पनि हो। यता भाइ रमाइलो मान्छे आज ऊ बत्ती गइरहेछ।
बत्तीको बिल त तिर्नु त तिरेको त मैले।
त्यही त अन्त के भएको त्यत्तेरिका। यता भाइको बत्ती गएर आज यहाँनिर बोल्नु अवस्था छैन हो।
घामले हौ, घामले बिगारिने।
एकछिन सुतौँ होइन यहाँनिर छ्याप्पै।
त्यसो भने नाइनास चाहिँ गरिदिनु यसमा चाहिँ।
म त साँच्ची निन्द्रा निन्द्रा पो आउँदैछ त मलाई त,
आँखा रिम्सिएन नि मेरो।
निन्द्रा निन्द्रा आउँदैछ त भन्दा। ए के भयो साँच्ची, मलाई त्यो आएन हौ मलाई आइडियाहरू नि।
अब जिप लाइन एक खेलेपछि सब निन्द्रा सब भाग्छ,
जिप लाइन पनि त्यस्तो उयो नि लागेन हौ मलाई खेल्नु।
मन परेन। जाउँ कि मलाई पनि त्यस्तो मन त परेन कि अस्ति छेउमा जाँदाखेरि उडाउँदाखेरि चाहिँ मन पऱ्यो।
हो जाउँ न, नत्र भने भाइ मात्रै खेल्नु नि, म चाहिँ भिडियो बनाउँछु नि।
होइन म खेल्दिनँ भेनालाई, म त भिडियो गरिदिन्छु नि भेनाको।
आमामामा मलाई अलिकति सरदर्द भएको जस्तो भयो, टाउको दुखे जस्तो पनि भयो।
भेनाले कुद्नु त कसैले कुदिएन, मेरै छेउमा त यस्तो यस्तो कुरा के गरेर चाहिँ सर दर्द भएछ हौ।
के भयो भयो। सो अब एकछिनमा भेट्नेछौँ है हामी यहाँनिर। अब यहाँ उकालो,
यो साह्रो परेको हिसाबमा त म उता फर्किदिउँ, यहाँनिर चाहिँ
ए उकालो जाला जस्तो छ भनेको, खै उकालो पनि जानु नसक्ने छ।
मान्छे पनि छैन भेना, छ्याप्पै बस्यो भने त बस्यो बस्यो।
एउटा रिल्स हानिदिउँ होइन एकछिन, ल ट्राई गरौँ है।
कसरी हुन्छ
फन्नी क्लिप हुँदैछ यहाँनिर, फोटोसुट शक्तिमा। यो के खिच्यो? निक्ल भाइ निक्ल, तिमी सक्दैनौ, तिम्रो भयो भयो।
भयो। ए भयो।
ए मेरो ग्लास झनै फुट्यो।
अरू छ नि
तिम्रो फन्नी क्लिपले मेरो झनै मेरो ग्लास फुट्यो नि हौ यो। हेत्तेरिका, के के पनि गर्नु आएको केटाहरूलाई अचम्मै।
अब यहाँ भेला पब्लिकमा गर्नुपर्छ ल। भिडियो बनाउने भेन यो बोकिस् त।
एकछिन है, शक्तिमान खिचै गर न, शक्तिमान गर त, शक्तिमान क्लिप गर।
यहाँ बिचमा भन्नु
ल
पब्लिक रियाक्सन के हुँदो रहेछ।
पब्लिक रियाक्सन यहाँ हेर्नु आँटेको हामी चाहिँ।
त्यो त खिच्नै साह्रो पर्दो रहेछ।
त्यो भ्याँच्ने मेला है।
मान्छे भएको कटिहाल्यो। यहाँ गर्नु होइन
ल दामी गर त पोस्ट।
हो।
ल दामी गर त। यो खालको त कस्तो भयो अन्त? ए यो त अन्त शक्तिमान पोज भयो त अन्त। ए
अर्को ल
यो त शक्तिमान पोज भयो, त्यो त कहाँ हुन्छ?
अरू
ए यहाँबाट चाहिँ दामी जग्गा देखिन्छ। दामी दामी भ्यू यहाँबाट तपाईँहरूले देखाइरहेको छु। अनि भाइले चाहिँ आज दामी दामी फोटोसुट देखाएको छ,
देखाउनेवाला नै छु।
आज देखाउनेवाला छ। दामी छ।
भएन फोटो
कस्तो खाले अरे फोटो चाहिँ? आम्मामामामा, यो त कुनको हो यो त अन्त भाइको त। के के गर्छ गर्दैन।
आज पुग्यो मेरो।
अब चाहिँ हामी यहाँबाट निस्किँदै गरेको। सो टन्नै फोटो।
हेलो हेलो सर, म चाहिँ पागल बोलेको, मेरो कट्टुमा आगो लाग्यो, गु भित्रै छ भन्ने एउटा जोक सुन्नु।
सो अब चाहिँ हामी यहाँबाट सिधै ओह्रालो झऱ्यौँ। यो माथि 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 डल्लै तपाईँहरूलाई घुमाएर लिएर हामी झरिसक्छौँ। अन्त यता माथि रमाइलो छ। अब हामी यतापट्टि घुमेर सकियो। अब चाहिँ हामी यहाँ पर जिप लाइन रहेछ हो। मुड चल्यो भने चाहिँ हामी खेल्ने, जिप लाइन पनि खेल्ने सुरुमै जाँदैछौँ। तर हेर्नु पऱ्यो अब मुड कस्तो हुन्छ। अब सोलोमन अस्ति खेलेको अरे भाइ त हो, अब म मात्रै अब अल्छी लाग्यो भने चाहिँ नखेलौँ कि भन्दैछ। अब तर कस्तो के छ तपाईँहरूलाई चाहिँ देखाउनु चाहिँ हामी अवश्य नै देखाउनेछौँ। अब यो बाटो जानु पर्दो रहेछ तेर्सै तेर्सो। म पनि पहिलोचोटि हो, अलिकति अफरोड जानु पर्दो रहेछ। बाटो देखाइदिनुहोस् क्यामेराम्यान।
बाटो एकदम
भालो आछि
भालो
यस्तो रहेछ है बाटो।
बाटो त ऊँटको डरालो जस्तो छ। ऊँटको डरालो भने तपाईँहरूले बुझ्नु हुँदैन होला, चुच्चो हुन्छ नि। चुच्चो घरि सम्म घरि चुच्चो, डाडु पन्यु जस्तो।
डाँडो पनि ए डाँडो पनि जस्तो छ अरे हो यो बाटो चाहिँ। आम्मा, तर जानु पनि त एडभेन्चर गएको हो नि त यहाँ त अन्त होइन।
अनि बस्तीको बाटो त त्यसै एडभेन्चर भइहाल्छ नि।
पर उकालो है, ए हो रहेछ जिप लाइन ओह्रालो रहेछ यहाँदेखि।
यता
यो उकालो गयो भने कहाँ पुग्ने हो?
यहाँ माथि एउटा स्विमिङ पुलहरू म रेन्टमा बुझ्दैछु कि अब बनाइसकेको छुइनँ।
अँ यहाँतिर पनि लिने हो नि त फोटो।
हो चेरी हेर, चेरी चेरी।
वाउ, यता चाहिँ दामी रहेछ है गाइस। चेरी चाहिँ एकदमै राम्रो रहेछ यता चाहिँ।
यता मन पर्यो मलाई, पर भन्दाखेरि यहाँ राम्रो रहेछ भाइ
यो चाहिँ यहाँ परबाट जिप लाइन खेलाएको ऊ तल आइपुग्छ,
है।
यतिको त टाढै हो।
जिप लाइन कहाँदेखि कहाँसम्म अलिकति भनिदिनु नि पक्कै
यो जिप लाइन चाहिँ ऊ यहाँ पर देख्दै गरेको यो यहाँबाट चाहिँ तपाईँको ऊ तल यहाँबाट देख्दैन रहेछ, क्रस गरेर जानुपर्छ। मैले जति पनि सिक्किममा देखेको यो चाहिँ सबैभन्दा लङ्गेस्ट जस्तो लागेको थियो, तर मलाई शान्ति नानाले चाहिँ योभन्दा लङ्गेस्ट पनि छ नाम्चीमा भन्नुभयो। तर नाम्चीको चाहिँ मलाई कहाँ छ के छ याद छैन, नत्र मैले चाहिँ भिडियो चाहिँ अपलोड चाहिँ गरेको छु सिक्किमको सबैभन्दा लङ्गेस्ट भनेर। मैले परसम्म छ, ऊ परसम्म छ।
यो चाहिँ है। त्यहाँ गएर चाहिँ हिँडेरै आउनुपर्छ।
हो नि भने हिँडेर आउनुपर्छ नि, गाडी यतै राख्दा हुन्छ।
गाडी कता राख्ने? धेरै
यतै सेप्ने जग्गा राम्रो छ यहाँ, हाल्दैन नि स्वात्तै। ओके, आमा दामी भएन, एक नम्बर नि हो, एक नम्बर।
भयो ब्याग। फाइनल्ली हामी तिमी टी गार्डनको जिप लाइनमा आइपुगेका छौँ। अब यहाँ अगाडि हामी जाँदैछौँ, गीतले भन्दैछ थेथेरिका भन्दैछ, अब के कस्तो छ अन्त अलिकति है यो अगाडिको भ्यू चाहिँ देखाइदिनुहोस्। वा है, यो उँभो पनि अलिकति आमामाम सो ब्याट्री फुल।
ओ ब्याट्री फुल
वा, अब यहाँनिर हामी एक दुईवटा झ्याम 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 फोटो हान्नेछौँ अनि त्यसको बादमा फेरि तपाईँहरूसँग जोड्नेछौँ है त। अहिलेको लागि चाहिँ ओके, हामी चाहिँ यहाँनिर आइपुगेका छौँ। यहाँबाट जिप लाइन गएको चाहिँ उयो पारिपट्टि, अनि यहाँनिर यी पुरै यहाँनिर रिल्स कर्नर पनि रहेछ, रिल्स बनाउने तमासा एकदमै चलिरहेको अवस्था। खेलाउँदै होला नि, म त त्यस्तो मुड चलेन हौ खेल्नु, डर त लागेको होइन कि यतिको त हो चाहिँ हो, त्यस्तो अग्लो छैन नि, अग्लो छैन, एकदमै राम्रो झऱ्यो भने पनि त्यस्तो प्रभाव छैन रहेछ नि त।
खेल्ने होइन, डरै लागेको अर्को त छैन, तर मजा चाहिँ मजा आउँछ एकपल्ट। अनि ठुलो ठुलो टक्कर खेल्नु
तल चियाको बोटमा अल्झिरहेको। यहाँ चाहिँ खतरा नाच, कहाँबाट जान्छौ यहाँ जाउँ न हेर्नु,
माथिबाट।
मजाले हेर्नु जाउँ न अन्त एकछिन क्यामेरा
ए बनसाइली तिमी जङ्गलकी परी जस्तो।
जाउँ न। अब यहाँ चाहिँ 360 रुपियाँ चाहिँ तपाईँहरूले रिल्स बनाउनु,
360 रोड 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 रोटेट
100 रुपियाँ मात्रै हो?
360 चाहिँ घुम्ने।
ए ए सरी 360 रोटेट भएको चाहिँ 100 रुपियाँ हेर्छ है। कस्तो अन्त राम्रो लेख्नुपर्छ नि अन्त।
अघि हामी पनि कन्फ्युज भएको, प्राइस हो कि के हो भनेर सोचेको, भरे त 360 रोटेट पो रहेछ।
त्यही त अन्त, त्यही त अन्त 360 भनेर रोटेट रहेछ अन्त, कस्तो अन्त छक्कै परेँ नि म त। एकखेप घुम्दा चाहिँ 360 दिनु पऱ्यो नि त। यहाँभित्र रहेछ है, यहाँ त हाम्रो होइन 360 डिग्री चाहिँ घुम्नु भनेको रहेछ, भनेको रहेछ कि, तर हामी चाहिँ बुझ्यौँ 360 रुपियाँ चाहिँ तिर्नुपर्ने। यत्तिको चाहिँ जोसाइदिनु पऱ्यो नि त।
अब उयसमा होला एउटा
ल ल
बारी।
ल, मेलाटार रहेछ यहाँ चाहिँ, हामी मेलाटारमा आइपुग्यौँ। अनि भाइको नाम चाहिँ के हो?
समीर।
समीर भाइले चाहिँ यहाँनिर यो जुन चाहिँ 360 डिग्रीको जुन चाहिँ एउटा डान्स गर्ने रिल्स भनौँ है, रिल्स बनाउने उहाँ चलाउनु हुँदो रहेछ। अन्त यो अहिले कस्तो चलिरहेछ भाइ?
राम्रै चलिरहेछ।
राम्रो चलिरहेछ है।
हजुर।
अन्त यो चाहिँ कति लाग्छ यसको चाहिँ एक खेप गरे?
100 रुपियाँ।
100 रुपियाँ।
हजुर।
100 रुपियाँमा चाहिँ कति एउटा गीत डल्लै कि अलिकति कतिसम्म, जतिसम्म नाच्नु मनपर्छ?
डल्लै। हजुर।
ए जतिसम्म जाने त्यतिसम्म। लु तपाईँहरू आउनुहोस् यहाँनिर हो। 100 रुपियाँमा चाहिँ तपाईँले एउटा गीत डल्लै नाच्छु भन्दा पनि पायो, डल्लै पाउने रहेछ। अनि यो चाहिँ हो जुन चाहिँ पर तिमी टी गार्डन जुन चाहिँ लेखेको छ त्यहाँदेखि यतापट्टि चाहिँ यो चाहिँ के भन्यो है यो जग्गा?
मेला त।
मेलाटार। मेलाटारमा चाहिँ आउनु पऱ्यो तपाईँहरू। त्यो टर्निङदेखि चाहिँ सिधा यता आएपछि चाहिँ ठ्याक्कै यहाँनिर समीर भाइ चाहिँ यहाँनिर तैनात गाना लगाएर बसेको हुन्छ है।
हजुर।
ल भाइलाई पनि धन्यवाद। अब यहाँनिर धेरै आउनेछ है, यो तपाईँहरू हेर्नुहुनेछ भने आउनुहोस्, रमाइलो गर्नुहोस्। यहाँनिर यो पहिला चाहिँ मैले देखेको थिएँ यो कन्यामतिर मात्रै यस्तो देखेको थिएँ नेपाल उता, तर अहिले हाम्रो यहाँ तिमी टी गार्डनमा पनि रहेछ, एकदमै राम्रो लाग्यो। हुन्छ, धन्यवाद भाइ।
हुन्छ।
यहाँ चाहिँ अब स्टार्ट भइसकेको छ।
सरर जाने हो नि त यहाँबाट चाहिँ। यहाँ चाहिँ अब गइसकेको छ बहिनी चाहिँ सरर। जो
सिधा भएर उ त अब तर्सिन्छ बहिनी, तर्सिन्छ ड्याङ्गै लाग्छ कि ब्रेक।
अरे राखैदेखि हुन्छ नि हाम्रो त। ल अब चाहिँ ल यो हाल्नु
फेरि नपक्रिकन जानु पऱ्यो, फिल गरेर हात चाहिँ छोड्नु पऱ्यो नि दुइटै।
गइँदैछ जिप लाइन।
मान्छे झऱ्यो भने चाहिँ धुलो सुलो टक्कै टक्कै गरेर आउँछ होला। म झरेँ, म कुन चाहिँ ड्याङमा झर्दो रहेछ हेरिबस्छु यहाँबाट।
हो
तपाईँ आउनुहोस्, आउनुहोस्, तपाईँ आउनुहोस्।
त्यो म ठुलो भएको के हो।
सँगसँगै हाल्ने हो। यो त
अब चाहिँ खतरा गइन्छ है उपारी डाइरेक्ट भयो है।
घरमा आमाले पहिला सानोमा स्याहारे जस्तो भयो।
अब गइँदैछ त्यो पारी डाइरेक्ट।
ए भाइ जान लिनु।
के ल्याउनु? मेरो कम्मर त 30 देखि त 27 पुऱ्याएको चुप्ता।
माथि आउनुहोस् त,
होइन त्यही त धुलो सुलो टक्कै टक्कै गरेर आउनु सकिन्छ नि।
खै त्यो अर्को भाइ
ल आउनुहोस् मुनि,
मुनि है जाँदा भयो।
ल जानुहोस् जानुहोस्।
यो दामी दामी मजा आयो मजा आयो। यस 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 रमाइलो। आए ब्रेक चाहिँ डरलाग्दो लाग्दो रहेछ नि त, अचानक ड्याम ड्याम हुँदो रहेछ नि त। आए मान्छे गरौँ भने
माथि चढ्नुहोस् त,
माथि चढ्नु। ए एकछिन ल एकछिन ल एकछिन ल, अब जाउँ न।
अझै माथि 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 टेबलमा चढ्नुहोस्
मलाई अघि भन्नु भएन नि त, डाइरेक्ट जान्थेँ नि एकछिन। ए ल्यान्डिङ चाहिँ साह्रै रहेछ, टेकअप चाहिँ सजिलै हो कि।
ल, माथि लगिदिनुहोस् ल,
यति माथि लिएर जानु पऱ्यो ल।
ल यहाँबाट जानुहोस् ल।
यहाँबाट यस्तो उकालो है।
हजुर
ल रमाइलो भयो, thank you तपाईँलाई। अब होइन यहाँ मेरो साथी आउँदैछ, एकैचोटि जान्छु ल
साथी आउनुहोस्, पछाडि बस्नुहोस् न,
पछाडि। ल ओके, अब भाइ पनि आउँदैछ यहाँनिर। आयो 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 भाइ आयो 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 आयो। दामी आउँदो रहेछ नि उता। ड्याक ड्याक ड्याक।
होइन भाइ चढ्नुपर्छ है। म त माथिबाट स्पिड ठेलीमा कि पुरा मजा आइदियो नि।
ए फोटो खिचौँ भन्दा भन्दा आइपुगी गयो।
बुढोले माथि जरो चेप्दैछ कि 38 नम्बर त 28 मात्रै बनाइदिने मेरो कम्मर
सो रमाइलो भयो। अब हामी चाहिँ जानुपर्छ, जाउँ भाइ, पुऱ्याइराखौँ,
ल माथि लानुहोस्।
बोकेर लानुपर्ने।
हजुर
यत्तिकै जानु पर्ने रहेछ नि। ल भयो
भेनाले त साह्रो कम्ती छोड्यो नि, बिस्तारै स्पिड यताबाट भएन।
यता अरे बाटो। लो अब हामी चाहिँ खेलिसक्यौँ। यहाँदेखि माथिदेखि तल त टाढो लाग्थ्यो, तर आउँदा त एकैछिन भयो। भाइ कस्तो लाग्यो अलिकति भिडियोमा?
म त स्पिड खेल्दिनँ कि मजा आइदियो, स्पिड खेल्दिनँ कि मैले त तर्रो खेल्थेँ नि।
हजुर ए हो
होइन भेना एकछिन एकछिन त माथि नै बस्नु जस्तो भइदियो त्यो अड्किन नि।
भाइ त तर कुल भएर आउँदो रहेछ त, यस्तो गरेर दामी पाराले।
यो त हो त खास खेल्दा त भेना, पक्रेको त मजै त आउँदैन, झरे पनि फिल चाहिँ नहोस्।
अँ त्यही त होइन, म त बा झरिन्छ कि भनेर पक्रेको नि हौ, दह्रो भर लागेन अन्त यो हार्नेसको त।
हो
अन्त योभन्दा त दह्रो त मेरो हातै जस्तो लाग्यो कि अन्त हातै बोकेर चाहिँ।
त्यो के
सो एक्सपिरियन्स गरियो हाम्रो यो आफ्नै जग्गाको आफ्नै ठाउँको है, हाम्रो तिमी टी गार्डनको पनि हामीले एक्सपिरियन्स गर्नु पाइयो अनि मजा आयो। तपाईँहरू चाहिँ एकदमै अवश्य आउनुहोस्। तपाईँहरू जिप लाइनको सकिङ गर्ने एकदमै इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँलाई यहाँनिर अलिकति डिस्टेन्स पनि लामो नै लाग्यो। अनि अब तपाईँको भ्युज त अब यहाँको बबालै छ, भन्नै पर्दैन है, रमाइलो छ अनि
छ्या कति मुजियाको लाग्यो।
ओभर मजा आयो। ऊ अघिको भाइ त यहाँ रहेछ।
भाइ 360 नचार नचार।
भाइ कता किन
अनि किन यताबाट आउनुपर्छ नि,
त्यो चाहिँ डाइरेक्ट चढेर आउनुपर्छ नि अन्त।
नआउने हौ।
आम्मा 400 मागिदिइहाल्छ होला अन्त, कहाँ आउनु, फ्रीमा छ होइन जमाना। ए यो सबै प्रोग्रामहरू यहीँ हुन्छ है।
त्यही कारण मैले नेपाल हो नि होइन
ओके साथी हो, यहाँ चाहिँ तिमीको
यहाँनिर उयो हुन्छ त भेना, टेन्टहरू लिएर बस्छ नि मान्छे।
है जति पनि प्रोग्रामहरू हुन्छ, जे पनि हुन्छ गार्डनमा है, त्यो सबै यो ग्राउन्डमा हुन्छ।
हो त बार्बिक्यू
तपाईँहरूलाई चाहिँ इन्फर्मेसन हो। हामी चाहिँ यतै जानु, यहाँबाट जाँदैन।
यताबाट यताबाट यता।
त्यो भाइ त यताबाट आयो त। फोटो खिचौँ न हो मान्छे यतिकै। ल खोल्ने जग्गामा आइपुग्यो, आफै खोलेर लिएर आएछ। यहाँ खोल्नु हामीलाई आउँदैन यस्तो। ल धन्यवाद।
यो भाइलाई पठाइदियो त।
यता त अघि हो।
म त रेडी नै
सो अब निक्लिनु पर्छ यहाँबाट। खेलियो मजाले, यो के अरे मजा आयो, रमाइलो भयो। अन्त भाइ ए मजाको आयो है, मजाको आयो योपालिको, मजा आयो।
मुजियाको
अब सिधै फर्किनुपर्छ, सिधै जाउँ है भाइ। अब कता जानु र अन्त, सिधै त जानुपर्छ, जाँदैनौ।
चाबी चाहिँ
चाबी यहाँ छ। सो अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। लु लु लु, म त अब जग्गा हेर्ने मात्रै हो नि। आउनुहोस् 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 आउनुहोस्। ल गाडी घुम्यो, अब जानुपर्छ मजाले चढेर। गाडी कुदाउनु चाहिँ दुईजना
यो नि त ऊ भेना कस्तो स्पिड गएको
ठेलिदियो होला है मजाले।
हो, यो ठेल्नु चाहिँ मजा आउँछ नि त।
सो अब जानुपर्छ। अब के गर्नु, अब हामीले ठेलेन है।
मलाई त भक्कु ठेलिन आएको डह्रो
ए हो, कति 4 भाइ थियो अरे त ठेल्ने त, यहाँ ठेल्दा त अन्त।
डह्रो ठेल्थेँ, स्वाइँ ठेल्थेँ कि आ बौला जस्तो कुद्यो नि।
ए आमा, नजारा चाहिँ मान्नै पर्ने हो है।
हो भाइ।
मलाई चाहिँ एउटै मात्रै फिल भयो कि के भने नि भाइ, जहाँ पनि हराभराले नै राम्रो देख्दो रहेछ।
हजुर
हराभरा हुन्छ नि जुन चाहिँ अब यो हरियो ग्रिन एरिया, त्यसले नै जग्गाहरू चाहिँ राम्रो देख्दो रहेछ हौ है भाइ।
हजुर हजुर। त्यही त, साइट चाहिँ बेचिदिएको भए त म पनि बेचबाच बनाएर साइटहरू सब यतै आउँथेँ नि। घर मात्रै बनाउनु दिएको भए पनि भइहाल्छ नि। जिप लाइन चाहिँ बनाएँ कि, तर हेर्नु चाहिँ दामी बनाएँ, तर अलिकति लामो चाहिएको थियो।
एकदमै दामी हेर्नु त यहाँ अगाडि, आमामा दामी दृश्य छ। ल तपाईँहरू ढिलो नगर्नुहोस् है, चेरी चाहिँ एकदमै झिक्रा भइसकेको छ, तपाईँहरू छिटो आउनुहोस् छिटो आउनुहोस् भन्छु म यहाँबाट।
चेरी।
तपाईँहरू आउनु हुँदैन भने यहीँबाट मजा लिनुहोस्, ए रमाइलो मजा। तपाईँहरूलाई यस्तो सजा भई भई तपाईँहरूलाई मजा दिइरहेको छु मैले यहाँनिर हात निकाली निकाली। आइया लो, अब हामी चाहिँ त्यो जुन चाहिँ अफ रोडिङबाट चाहिँ बाहिर निस्किसकेको छौँ। अब निस्किसकेर चाहिँ अब हामी जाँदैछौँ अलिकति माथिसम्म रमाइलोको लागि, तपाईँहरूलाई नै देखाउनुको लागि। त्यसको बादमा चाहिँ हामी फर्केर सरासरी आफ्नो गन्तव्यतिर घरतिर लाग्नेछौँ।
होइन, बम्पर ट्याक्क निस्क्यो। बम्पर यसो बोनेट निकालेर यसरी भिडियो गर्नु नि।
दामी, हिजो अस्ति त अलिक राम्रै थिएछ भनौँ न है। ओके, दामी दामी दामी। यहाँ चाहिँ भनेको नि त मैले, यहीँ चाहिँ हेर्नु, यहीँबाट चाहिँ दामी आउँछ नि है।
यो भ्यू पोइन्ट
भ्यू पोइन्ट कहाँ राखिदिउँ गाडी? ए अलिकति माथि सेपौँ होला, घुमाएर लगेर यहीँ सेपिदिउँ।
राख्यो है।
ओके, अब यहाँनिर तपाईँहरूलाई हिमालको नजारा देखाउँछौँ। सो गाइस, अब हामी यहाँबाट हिमालको नजारा सरलङ्गै हेर्नेछौँ, सरलङ्गै। वाउ वा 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 वा
कञ्चनजङ्घा
वा वा वा, हेर्नुहोस् तपाईँहरूले नजारा। What a beautiful यार। आमामामा। लु साथीहरू, मजा आयो, घुम्यो, जाउँ पसौँ, लक खोलौँ, खुल्लै छ। सो अब हामी चाहिँ यहाँबाट निस्किनेछौँ। रमाइलो भयो आजको ब्लग, तपाईँहरूले सुरु अन्तसम्म हेर्नुभयो, thank you so much. र अझै बाटोमा केही रमाइलो दृश्यहरू आएछ भने फेरि त्यो पनि तपाईँलाई देखाउनेछु। अहिलेको लागि चाहिँ बाई बाई।
फिटिक्कै छोड्ने छैन। आमाले दिएर,
हामी चाहिँ यहाँ तल आउँदा आउँदै एउटा जग्गामा फुल पाइँदो रहेछ। अन्त यताले चाहिँ फेरि फुल हेर है, फुल लभर
आमाले डिमान्ड गरेको।
आमाको डिमान्ड है, छोरा साह्रै ज्ञानी हौ।
अब यत्रो दिन घुमाइ भयो, यति लगेन भने त घरमा कराउँछ होला। खुसी
यतिले चाहिँ खुसी। ल ठिक छ, अब चाहिँ हामी सिधा इन्डोर त राम्रो हुन्छ त यस्तोहरू।
होइन। यो त इन्डोर पनि गर्दा हुन्छ नि है। ए हो,
सो गाइस, हामी आइपुग्यौँ घरमा। अनि आइपुग्दाखेरि चाहिँ यहाँनिर काम बिनाको मान्छेहरू भनेर यहाँनिर हामीले गाली गर्दैछ आमा छोरीले चाहिँ। लु आमा छोरी चाहिँ यसरी बसिरहेको रहेछ, हामीले चाहिँ यहाँ काम बिनाको मान्छेहरू भनेर भन्दैछौँ।
काम बिनाको मान्छेहरू आइपुगेछ है नानी, है हेर्नु नि छोरी।
के भन्नु छ छोरीलाई?
काम बिनाको मान्छे भन्ने हो नानी, काम बिनाको मान्छेहरू सुत्नुको लागि पुरा।
म हेर्नु न मुखको यो। ए हो, अब पापाले सुताउँछ नि,
काम बिना के गर्नु गर्नु यति बेला सुताउनु चाहिँ फेरि हिजो जस्तो हुन्छ फेरि राति सुत्दैन।
सुतोस् न। ए क्याक्टस लियो।
छे चाट्दै पो छ त।
कहाँ झाट्यो?
आज तिमी तार्कु टी गार्डनको ब्लग तपाईँले हेरिदिनु भयो, thank you भन्न चाहन्छु। अनि खासै गरेर चाहिँ हामी तपाईँहरूलाई चेरी देखाउनु गएको थियौँ, तर चेरी चाहिँ योपालि देखाउनु त्यति राम्रो सकिएन, किनभने अस्तिको एक हप्ताको पानीले गर्दाखेरि सबै फुलै कोपिलै झरेको कारणले गर्दाखेरि अलिकति कम्ती थियो। र भए पनि कहिले पनि तिमी टी गार्डनको सुन्दरता चाहिँ हराएर जाने छैन। हाम्रो सिक्किम, सुन्दर सिक्किममा अति रमाइलो दृश्यहरू तपाईँलाई देखाउनु पाएको छ। Thank you so much. र अस्ति विशेष गरेर त्यो चेरी फेस्टिभलमा चाहिँ जाने विचार थियो, त्यति बेला जानु पाइएन। अनि कहिले जाउँ कहिले जाउँ भन्दाखेरि आज ठ्याक्कै जुर्यो। सो आज गइयो अनि सोलोमन भाइको साथमा यता आजको टिम, अनि उसले चाहिँ आज यो पुरस्कार पाएको छ। अनि आजको ब्लग एकदमै राम्रै भयो होइन?
एकदम राम्रो भयो। यो चाहिँ किन किनेको भन्दा चाहिँ घरबाट भत्ता लागेको निकै दिन भयो, आमाले यो लग्यो भने चाहिँ खुसी हुन्छ। यति दिन।
आमालाई खुसी पार्ने।
टिरिक चाहिँ देख्यो होला नि साथीहरू, टिरिक भन्छ यसलाई चाहिँ। Okay, bye bye.